हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार सबैलाई, यो भिडियो हेर्नुभएका सबैको स्वागत छ। आजको यो भिडियोमा म हजुरहरूलाई बताउन गइरहेको छु हामीले डिबीको लागि फोटो आफ्नै मोबाइलबाट कसरी रेडी गर्न सक्छौँ। त्यसको अलावा अहिले डिबी खोलिसकेको छ 2020 को लागि र तपाईँ दुनियाँको कुनै पनि कुनाबाट अनलाइन डिबी फारम भर्न सक्नुहुन्छ। त्यसको लागि नेपाल आउनु पर्दैन। केही साथीहरू डिबी फारम भर्नको लागि भनेर नेपाल आउनुभएको थियो, त्यो एकदमै आवश्यक छैन। विश्वको कुनै कुनाबाट पनि तपाईँले डिबी भर्न सक्नुहुन्छ। त हेरौँ हामीले फोटो कसरी रेडी गर्न सक्छौँ। मैले यो मोबाइलबाटै खिचेका केही फोटाहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यिनी सबै फोटाहरू मैले मोबाइलबाटै खिचेको हुँ। म यहाँ आफ्नो फोटो यसरी चुज गर्छु। फोटो चुज गरेपछि म यहाँ तल यो क्रपमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि यो अप्सनहरू आउँछ अनि त्यसपछि मैले यहाँ यो क्रपमा क्लिक गरेँ अनि यो अप्सन आउँछ। यति आएपछि म यहाँ यतापट्टि कुनामा यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँ 4-5 वटा अप्सन छन्, ओरिजिनल, स्क्वायर, अरू साइजहरू 16.9 यस्तो अप्सनहरू छन्। म यसमा चाहिँ स्क्वायरको चुज गर्छु किनकि हाम्रो जुन डिबीमा हामीले फोटो चुज गर्छौँ त्यो स्क्वायर हुनुपर्छ, यानि कि त्यसको विड्थ र हाइट बराबर हुनुपर्छ, त्यसको लम्बाइ चौडाइ बराबर हुनुपर्छ। त्यति भइसकेपछि यहाँ मेरो यो स्क्वायरमा फोटो सिलेक्ट भयो। अब म यो फोटोलाई अझै सानो बनाउँछु किनकि यसमा टाउको मात्रै देखिएको हुनुपर्छ, एकदम पासपोर्टको जस्तै। त्यसरी चाहिँ मैले यसलाई यसरी मुभ गरेर यस्तो गरेँ। अब यो फोटो मलाई लाग्छ एकदम ठिक भएको छ। अनि जुन फोटोको साइज हो त्यो 1200 600 देखि 600 इन्टु 600 देखि 1200 इन्टु 1200 को बिचमा हुनुपर्छ। अब मैले चाहिँ यसलाई यसरी बनाएँ होइन। अब यस्तो बनाएपछि मलाई लागेको छ यो फोटो एकदम ठिक छ। अब म यसलाई अझै सानो बनाउँछु, यति सानो बनाउँछु किनकि साइज 1200 भन्दा ठुलो हुन हुँदैन। अब म यसलाई डनमा क्लिक गरिदिन्छु। डनमा क्लिक गरेर माथि सेभमा क्लिक गर्छु। सेभमा क्लिक गरेपछि यो फोटो सेभ भयो। अब म यसको साइज हेर्छु कति छ। यसको साइज 1202 भएछ। म यसलाई अझै अलिकति सानो बनाउँछु, यसलाई डिलिट गर्छु र फेरिबाट म यसलाई क्रप गर्छु। यसलाई मैले 1200 भन्दा कममा राख्नुपर्छ। अनि यहाँ चाहिँ मेरो टाउको मात्रै देखिएको भए पुग्छ। यसरी मैले मिलाएँ। अब यसरी मिलाइसकेपछि म यसलाई डन गर्छु। डन गरेपछि म यहाँ माथिबाट सेभ गरिदिन्छु। सेभ गरिदिएपछि म यसको साइज चेक गर्छु। अब मेरो यसको साइज यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 1070 इन्टु 1070 र 77, अनि जुन फाइलको साइज छ 130 केबी भयो। यो एकदम ठिक छ किनकि फाइलको साइज कति 200 केबीभन्दा माथि हुनुहुन्न र फाइल स्क्वायरमा हुनुपर्छ। अब यो फोटो मैले डिबीको लागि युज गर्न सक्छु। अब यसरी मैले तपाईँलाई देखाउँछु यो डिबीको लागि युज एड पनि गरेर। यहाँबाट म गएँ, डिबी मैले खोलेँ, तपाईँको डिबीको वेबसाइट खोलेँ, डिबीको वेबसाइट खोलेपछि म यहाँ जान्छु सबमिटमा, बिगन इन्ट्रीमा। बिगन इन्ट्री गरेपछि मैले यहाँ कोड हालिदिन्छु DRSH अनि सबमिट गरेँ। अनि म यहाँ तल जान्छु, यहाँ फोटो देखाएको छ। फोटोमा चाहिँ तपाईँको चुज फोटो भनेको छ। चुज फोटोमा क्लिक गरेर मैले त्यो फोटो यहाँ लिन्छु। यो फोटो यहाँ हेर्न सक्नुहुन्छ, यो फोटो माथि आइसक्यो भनेपछि यो फोटो एक्सेप्टेबल छ। त साथीहरू यसरी तपाईँले आफ्नै मोबाइलबाट फोटो क्रप गर्न सक्नुहुन्छ। फोटोको साइज 600 इन्टु 600 देखि लिएर 1200 इन्टु 1200 को बिचमा हुनुपर्छ र 230 केबी 200 केबी भन्दा तलको हुनुपर्छ र फोटो एकदम सफा हुनुपर्छ, छाया हुनु हुँदैन, चस्मा लागेको हुनु हुँदैन। अनि यो जुन मेरो मोबाइल हो यो मेरो एन्ड्रोइड 8 हो। एन्ड्रोइड कुन हो 8, एन्ड्रोइड भर्जन 8 हो।
त्यही भएर यसमा यो अप्सनहरू छ, तपाईँकोमा अलग हुनसक्छ, तपाईँले आफ्नो हिसाबले हेर्नुहोला। धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।